पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद सर।
हजुर, कहिलेदेखि हुनुहुन्छ भूमे गाउँपालिकामा सर, र अहिलेको व्यस्तता अवस्था के हो, कामहरू कसरी अगाडि बढिरहेका छन् गाउँपालिकाको भनिदिनुहोस् न।
म भूमे गाउँपालिकामा आएको झन्डा झन्डा 18 महिना कतिसक्यो। अब पालिकाले गर्ने काम कारवाहीको सन्दर्भमा भन्दाखेरि भूमे गाउँपालिका र भूमे गाउँपालिका अन्तर्गतका विभिन्न वडा कार्यालयहरू, स्वास्थ्य चौकी, स्वास्थ्य कार्यालयहरूले, स्वास्थ्य संस्थाहरूले आफ्नो नियमित कामहरू गरिरहेका हुन्छन्। सेवा प्रवाह दैनिक जसो भइरहेको हुन्छ, सामान्य खाले सिफारिस लेख्नेदेखि लिएर तहरू गाउँपालिका आफैमा चाहिँ विकास निर्माण इकाइ पनि भएको भएर हामीले केही पुँजीगत खर्च सम्बन्धी पुँजीगत पूर्वाधारका कामहरू पनि गरेका हुन्छौँ। यस सम्बन्धमा हामीले चाहिँ सम्पूर्ण ठेक्का प्रक्रिया सञ्चालन गरेर ठेक्का पनि के अरे एग्रिमेन्ट पनि भइसकेर अहिले चाहिँ निर्माणको चरणमा छन् भनेको सबैले मोबिलाइजेसन पेस्की लगिसकेको सम्भवतः लगभग 35 देखि 40 सम्ममा वित्तीय तथा भौतिक प्रगति भइसकेको अवस्था छ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट, नीति, कार्यक्रम सबै थियो, वित्तीय भौतिक लगायतका प्रगतिहरू, उपलब्धिहरू के गर्न सक्नुभयो?
हजुर हजुर।
विशेष प्राथमिकता गाउँपालिकाले कुन कुन क्षेत्रलाई दिएको थियो?
अघिल्लो आर्थिक वर्षमा हाम्रो कुल खर्च चाहिँ 88.88 हो कि त्यस्तै भएको थियो भने यसमा चालुतर्फ र पुँजीगततर्फ हाम्रो झन्डा झन्डा 86को हाराहारीमा थियो भने चालुतर्फ 92% हाम्रो चाहिँ आर्थिक प्रगति भएको थियो। मूलत अब हामीले गर्ने कामहरूमा हामीले अब स्थानीय तहमा अलि सीमान्तकृत भनेको द्वन्द्व पीडितहरू, अनाथहरू, यिनीहरूको अनाथहरू, अलि आर्थिक सामाजिक रूपले पछाडि परेका समुदायको स्वास्थ्यसँग सम्बन्धित कामहरू हामीले गरिरहेछौँ। अर्को भनेको हाम्रो भूमे गाउँपालिकाले आफैले राष्ट्रिय योजना आयोगमा पोषण मैत्री स्थानीय तह, स्थानीय शासन प्रवर्धन तथा स्वास्थ्य प्रवर्धन कार्यक्रम भनेर एउटा विशेष आयोजना अन्तर्गत गाउँपालिकाले एउटा प्रस्तावना बनाएर राष्ट्रिय योजना आयोगमा पेश गरेको थियो। राष्ट्रिय योजना आयोगले पनि हामीलाई वार्षिक रूपमा अघिल्लो आर्थिक वर्ष 80-81 मा 80 लाख रुपियाँ र आर्थिक वर्ष 81-82 मा हामीलाई 1 करोड रुपियाँ चालुतर्फ हामीलाई चाहिँ अनुदान हस्तान्तरण गरेको थियो। सो अन्तर्गत रहेर हामीले पोषण सम्बन्धी सम्बन्धित पोषण क्षेत्रमा सुधार सम्बन्धित कामहरू गरिरहेका छौँ। यसमा चाहिँ घर घरमा करेसाबारी निर्माण भन्ने छ, अनि एक घर 10 फलफुल भनेको एउटा घरमा कम्तीमा नि 5 देखि 10 वटा फलफुलसम्म बिरुवाहरू लगाइदिने त्यो खालको कार्यक्रमहरू छ। घर घरमा करेसाबारी भन्ने कार्यक्रम छ। त्यसमा चाहिँ हामीले नगदे बालीहरूमा, सागसब्जीहरूमा त्यो स्थानीय उसमा चाहिँ हामीले गर्छौँ। अर्को केरा खेती प्रवर्धन भन्ने छ। हामीले चाहिँ यो तपाईँले यो हाइवेको छेउछाउमा पनि देख्नुहुन्छ, धेरै हामीले केरा खेतीहरू सञ्चालन गरिरहेका छौँ। त्यस पछाडि अब अरू भनेको यो ग्रोथ मोनिटरिङ भन्छ, यो पोषण स्वास्थ्य सुधारको लागि बच्चाहरूको पुड्कोपनहरू पत्ता लगाउने, गर्भवती महिलालाई निःशुल्क क्याल्सियम चक्की खुवाउने, संस्थागत सुत्केरीलाई पोषण झोला भनेर हामीले केही हाम्रो स्वास्थ्य संस्थामा रीतपूर्वक स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार जाँच, गर्भचेक जाँच, अनि त्यस पछाडि स्वास्थ्य संस्थामा चाहिँ आएर गर्भवती हुने महिलाहरूलाई हामीले पोषण झोला उपलब्ध बनाउँछौँ। त्यो पोषण झोलामा चामल, स्थानीय नुन, के अरे स्थानीय सिमी, स्थानीय मह, हामी स्थानीय रूपमा जे जे पाउँछौँ तिनीहरूलाई प्याकेजिङ बनाएर एउटा चाहिँ झोला उपलब्ध बनाउँछौँ। त्यसै गरी संस्थागत सुत्केरी हुन आउनेलाई हाम्रो कार्यालयमा हुन नसके पछाडि अलि जटिल अवस्था सिर्जना भयो भने त्यसलाई हामीले जिल्ला अस्पताल के अरे रुकुम पूर्व अस्पताल अथवा अन्य ठाउँमा रिफर गर्छौँ, तर त्यसलाई चाहिँ हामीले निःशुल्क एम्बुलेन्स उपलब्ध बनाउँछौँ। मूलत हामीले हाम्रो प्राथमिकता क्षेत्र भनेको हाम्रो चाहिँ एकदमै द्वन्द्वको एकदमै प्रभावित ठाउँ, द्वन्द्वबाट प्रभावितहरू धेरै हामीसँग हुनुहुन्छ। विक्षिप्त परिवार छ, शहीद परिवार छ, अपाङ्ग छ, बेपत्ता परिवार छ, उहाँहरूलाई काहीँ न काहीँ सपोर्ट हुने कामहरू हामीले गरिरहेछौँ। अर्को भनेको स्वास्थ्यमा पनि हामीले एकदमै प्रायोरिटी दिएर काम गरिरहेछौँ। शिक्षामा पनि अब दुर्गम छ, शिक्षाको महत्त्व यहाँको समुदायले अझै बुझ्न अलि काहीँ न काहीँ कमी छ भन्ने हामीलाई लाग्छ। त्यो भएर हामीले पालिकाले सङ्घीय सरकारले प्रदान गर्ने अनुदान अथवा त्यो शिक्षकको अलावा हामीले चाहिँ अब थप पालिकाबाट गाउँपालिका अनुदान भनेर हामीले शिक्षकहरू राखेका छौँ। मूलतः हामीले काम गर्ने काम भनेको
सर, गएको आर्थिक वर्ष र यो आर्थिक वर्षमा कस्ता योजना कार्यक्रमहरू रहेका छन्, उस्ता उस्ती हुन् अथवा केही फरक छन् होइन?
हजुर
र अब जनप्रतिनिधि र एकातिर तपाईँहरू कर्मचारी हुनुहुन्छ होइन, प्राथमिकता कुन कुन क्षेत्रलाई दिने के सोच गर्नुभएको छ?
उस्तै छन् सर। हजुर हजुर, प्राथमिकता त हाम्रो आवश्यकता पूर्वाधारमा हुन्छ सर, अझ पनि पूर्वाधारमा हुन्छ। किन भन्दाखेरि अब हामीले बाटै पुऱ्याउन सकेका छैनौँ। तोल तोलमा हाम्रो 57वटा तोलमध्ये 45वटा तोलमा मात्र बाटो पुगेको छ होइन। अब हामी 8-9वटा तोलमा हामीले अझ बाटो पुऱ्याउन सकेका छैनौँ। यो सालमा हामीले सम्भवतः 5-6वटा टोलहरूमा थप बाटो लैजान्छौँ। भूमे गाउँपालिकाको आफ्नै गाउँपालिकाभित्रको रिङ रोड भन्ने छ, त्यो रिङ रोडमा हामीले दुई ठाउँमा हाम्रो बाँकी छ, त्यो दुईवटा पोइन्टहरू हामीले जोड्छौँ यो सालि। अब अरू भनेको अब विद्यालयका भवनहरू बनिसकेका छैनन्, विद्यालयका भवनहरू बनाउनु छ, तिन कारखानाहरू छ, तिनीहरूलाई विस्थापित गर्नु छ। र मेन भनेको हाम्रो पुड्कोपनहरू धेरै छ, हामीले पोषण स्वास्थ्यमै हामीले धेरै काम गर्नुपर्ने छ, हाम्रो प्राथमिकता पनि त्यतै छ सर।
योजना भनेकै समयमा स्थानीय सरकार तहले सम्पन्न गर्न सकिरहेको छैन भनेर पनि गुनासो हामीले धेरै सुनेका छौँ सर।
हजुर हजुर।
हाम्रो पालिकाले कसरी अगाडि बढाएको छ यो कुरालाई, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के मान्नु भएको छ?
अब स्थानीय तहमा विभिन्न किसिमको समस्याहरू भएको कुरा, हजुर, स्थानीय तहमा धेरै किसिमको समस्याहरू हुन्छन् सर।
टुक्री योजना पनि धेरै छन् स्थानीय तहमा होइन?
स्थानीय तह भनेको जनताको एकदम नजिक भएको जनप्रतिनिधि, त्यसमा पनि कर्मचारी होइन। हामीलाई शासकीय रूपमा हामी प्रशिक्षित अलिक कम भएको हुन्छौँ, जनप्रतिनिधि पनि कर्मचारी पनि हामीलाई चाहिँ पर्याप्त तालिमहरूको त्यो अवस्था हुँदैन। तर फ्रन्टमा चाहिँ धेरै कामहरू चाहिँ हामीले नै गर्नुपर्छ ग्राउन्डमा। त्यो भइसके पछाडि अलिकति अब काम गर्दाखेरि जटिलता आउने त एउटा पात रहिहाले। अनि अर्को भनेको अब स्थानीय तहमा जस्तो कि अब बन्नुपर्ने ऐन कानुन नियमहरू बनि नसक्दाखेरि कतिपय अवस्थामा कार्यान्वयन गर्न हामीलाई अलिकति समस्या हुन्छ होइन। त्यसले त्यो चाहिँ हजुरले भन्नु। अर्को भनेको अब अन्य पालिकामा के छ मलाई ठ्याक्कै थाहा भएन, तर हाम्रो गाउँपालिकामा चाहिँ योजना चाहिँ बेलामा सम्पन्न नहुने अथवा योजनामा चाहिँ आर्बिट्रेरीमा जाने, ठेक्कापट्टा मुद्दा मामलामा जाने अथवा चाहिँ अब बजेट फ्रिज जाने होइन, बेलैमा चाहिँ योजनाहरू सम्पन्न हुन नसक्ने, बेलामा चाहिँ ठेक्का नखोल्ने पालिकाले भन्ने त्यस्तो चाहिँ छैन। अघिल्लो आर्थिक वर्षमा पनि हामीले निर्माण प्लस अब ठेक्का लगाउने र उपभोक्ता समितिको सबैको गरेर हामीले लगभग जेठको मसान्तमा हामीले सबै कामहरू सकाइसकेका थियौँ। अहिले पनि हामीले सार्वजनिक निर्माणमा जो अब त्यो प्रतिस्पर्धा गराएर गर्ने ठेक्काबाट गरिन्छ त्यसलाई चाहिँ अब विभिन्न किसिमका सानातिना ठेक्काहरूलाई चाहिँ प्याकेजिङ गरेर हामीले जम्मा दुईवटा मात्र ठेक्का बनाएको थियौँ। एउटा चाहिँ विद्यालय निर्माण सम्बन्धीको एउटा ठेक्का थियो, विभिन्न विद्यालय भूमि गाउँपालिकाभित्र 9वटा वडाहरूमा बनाउनु पर्ने विभिन्न विद्यालयहरूको एउटा ठेक्का, त्यस पछाडि भूमि गाउँपालिकाभित्र विभिन्न किसिम ठाउँहरूमा खन्नुपर्ने कटिङहरूको नयाँ ट्र्याक खोल्नेको एउटा ठेक्का बनाएर दुईवटा ठेक्का खोलेर दुवै ठेक्का चाहिँ अब अग्रिम मोबिलाइजेसन पेस्की पनि लगेर उनीहरूले चाहिँ अब प्रथम रनिङ बिलको तयारी गरिरहेको छन्। अब उपभोक्ता समितिबाट गर्नुपर्ने वडा स्तरीय साना साना जो 5 लाखभन्दा साना हुन्छन् ती आयोजनाहरू पनि हामीले लागत अनुमानहरू बनाइसकेको, लागत अनुमान पनि स्वीकृत भइसकेको, तिनीहरू सबै सम्झौताको चरणमा छन्।
सर, उपभोक्ता समिति मार्फत काम गराउँदा राम्रो हुन्छ, गुणस्तरीय काम हुन्छ कि निर्माण व्यवसाय मार्फत, के मान्नुभएको छ तपाईँहरूले?
उपभोक्ता समितिबाट गराउने कामको प्रकृतिहरू सार्वजनिक खरिद ऐनले फरक प्रकृति केही प्रकृतिका कामहरूमा चाहिँ उपभोक्ता समितिबाट गराउने भन्ने खालको व्यवस्था छ, जहाँ चाहिँ अब स्थानीय स्रोत सामग्रीहरू प्रयोग हुन्, स्थानीय स्रोत सामग्रीको अधिकतम प्रयोग होस् होइन, स्थानीय तहले आफ्नो आवश्यकतालाई चाहिँ एकदमै उ गराएर उनीहरूले स्थानीय आम समुदायले त्यो के अरे योजनाप्रति धेरै अनरसिप ल्याउन् भन्ने हिसाबले चाहिँ जनश्रमदान पनि गरून् भन्ने हिसाबले चाहिँ उपभोक्ता समितिको अवधारणा आयो यो बमोजिम धेरै। तर पछिल्लो समयमा उपभोक्ता समितिमा नि केही समस्याहरू देखाउन थाले होइन। उपभोक्ता समितिमा पर्याप्त जनशक्ति जनश्रमदान नजुट्ने होइन, उपभोक्ता समिति मार्फत जुन प्रयोजनको लागि जुन उद्देश्यको लागि ल्याइएको उपभोक्ता समिति मार्फत चाहिँ त्यो खालको चाहिँ परिणाम नआउने, कतिपय अवस्थामा त उपभोक्ता समितिले आफूले ल्याएको काम पनि त्यो ठेक्का लगाएर फेरि चाहिँ ठेकदारलाई दिने त्यस्तो खालको प्रवृत्ति पनि भइसके पछाडि हामीले एकदमै साना स्केलका भनेको 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्मका कामहरू चाहिँ उपभोक्ता समितिलाई दिने गरेका छौँ, जुन वडा स्तरबाट सञ्चालन हुन्छ। तर जटिल प्रकृतिका कामहरू जहाँ चाहिँ भारी भारी उपकरणहरू प्रयोग गर्नुपर्ने हुन्छ, जति घरका ठुला संरचनाहरू र 5 लाखभन्दा ठुला आयोजनाहरू चाहिँ सबै हामीले ठेक्काबाट गर्छौँ। त्यो ठेक्का पनि हामीले हार्ड कपी गर्दैनौँ, सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा सञ्चालनमा ल्याइएको एउटा इजिपी सिस्टम छ, त्यो इजिपी सिस्टम मार्फतै हामीले गर्ने गरेका छौँ।
सम्भावनाहरू खास के रहेका छन् हाम्रो गाउँपालिकाको? कुन क्षेत्रलाई अगाडि बढाए यो गाउँपालिकालाई समृद्ध बनाउन सकिन्थ्यो, के मान्नु भएको छ तपाईँहरूले? हुन त तपाईँले सुरुमै जोड्नुभयो कृषिको सम्भावना प्रबल छ भनेर, के छ सर?
पछिल्लो समयमा कृषिको सम्भावना चाहिँ अलिकति बढेर गएको छ। हामीसँग पर्याप्त खानेजन्य पदार्थहरू छन्। जुम्लाबाङमा खानी विभागले पछिल्लो समयमा त्यहाँ चाहिँ खानीको सम्भाव्यता, विस्तृत सम्भाव्यता अध्ययन गरिरहेको छ, त्यो ठेक्का लगाएर त्यो भइरहेको छ। अर्को भनेको पर्यटकीय उसमा चाहिँ हाम्रो त्यति धेरै उ छैन, बरु युद्ध पर्यटनसँग थुप्रै जोडिएका धेरै स्थानहरू, घटनाहरू हामीसँग छन्। ती कुराहरू एक ठाउँमा छन्। जङ्गली जडीबुटीको त्यति धेरै हामीसँग उ छैन। त्यो सबै भएर हामीहरू चाहिँ अब यता 1 नम्बर 2 नम्बरतिर भेडा पाल्ने, बाख्रा पाल्ने, व्यावसायिक रूपमा गोठहरू गर्ने त्यो सम्भावना छ। तर अन्य वडाहरूमा चाहिँ हाम्रो त्यस्तो छैन। त्यो भएर पछिल्लो समयमा शहीद मार्गले उत्तर दक्षिण हामीलाई चिरिदियो, दाङसँग सहज यात्रा बनाइदियो, मध्यपहाडी राजमार्गले पोखरा होइन जस्ता सिटीहरूसँग हाम्रो चाहिँ लिङ्केज बनाइदियो। त्यो सबै भइसके पछाडि हामीलाई चाहिँ अब मार्केटसँग सहज पहुँच स्थापित भयो। त्यो भइसके पछाडि हाम्रो धेरै जग्गाहरू पनि कृषि जग्गा भएको भएर कृषिमा चाहिँ पछिल्लो समयमा हामीले चाहिँ किसानले पनि आर्थिक लाभ लिएको देखिरहन्छौँ। केही साथीहरू म यहीँ बस्छु, गाउँमै बस्छु, गर्छु भन्ने पनि त्यस्तो किसिमको आइरहेको छ। र हामीले पनि हाम्रो के अरे हाम्रो उसलाई, हाम्रो चाहिँ योजनालाई, हाम्रो चाहिँ स्रोतहरूलाई कृषितर्फ पनि हामीले प्राथमिकता दिएर नै केन्द्रित गरेका छौँ।
सर, भूगोलका कुरा पनि हुन्छन् होइन, त्यसै गरी जनशक्ति पनि तपाईँहरूलाई पर्याप्त चाहिन्छ गाउँपालिकालाई, नगरपालिकालाई।
हजुर सर। हजुर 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 हजुर।
त्यो भएको अवस्था हो कि होइन? चुनौती, समस्या होइन, अप्ठ्याराहरू काम गर्ने क्रममा के हुन् त तपाईँहरूलाई? किनभने अनुगमन नियमनको पाटो पनि हुन्छ होइन, यो फितल भयो भनेर पनि जनताले केही गुनासो गर्नुभएको छ।
नै जनगुनासो आउनु स्वाभाविक हो सर। जनअपेक्षा आउनु जुन स्केलमा जनअपेक्षा छ त्यो स्केलमा हामीले काम गर्न डेलिभरी दिन नसकेको हुन सक्छौँ। तर स्थानीय तहमा अब धेरै कुराहरू आउँछन् सर होइन। तर हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि हामीले चाहिँ सम्भवतः अब स्थानीय तहमा त्यति धेरै फाइलहरू त्यो प्रोसेसमा जाने फाइलहरू हुँदैनन्। सामान्य गर्ने भनेको सामान्य सिफारिसहरू हुन्छन्, व्यक्तिगत घटना दर्ताका कुराहरू हुन्छन्, सामाजिक सुरक्षाका कुराहरू हुन्छन्, बिरामीको सामान्य हामीसँग एमबिबिएस डाक्टर रहने अस्पताल नभएको भएर नर्मल चेकअपहरू हुने तिनीहरू हुन्छन्। तिनीहरूमा त हामीले बुझेसम्म त्यति धेरै समस्या छैन भन्ने हामीलाई लाग्छ। तैपनि त्यस्ता गुनासोहरू हुन सक्छन्। गुनासोहरूलाई सुन्ने र त्यसलाई चाहिँ सुधार गर्ने पाटो एउटा एक ठाउँमा रहिहाले। अब हाम्रो जनशक्ति पर्याप्तै छ। सबै वडामा वडा सचिवहरू हुनुहुन्छ, हामी त शाखामा पनि हुनुहुन्छ। हामीले चाहिँ पछिल्लो समयमा गाउँपालिकाको सर्भिस डेलिभर गर्ने ठाउँ भनेको, सेवा प्रवाह गर्ने इकाइ भनेको वडा नै भएको भएर हामीले चाहिँ पालिकामा बरु जनशक्ति एकदम कम राखेका छौँ, कम छौँ हामी पालिकामा शाखामा। तर हामीले प्रत्येक वडामा 2 जना, 3 जना, 4 जनासम्म जनशक्ति व्यवस्थापन गरेका छौँ। कृषिको, पशुको होइन, पूर्वाधारको, स्वास्थ्यको त अब छुट्टै नै हुने भयो। त्यो सब भएको भएर हामीले सर्भिस डेलिभरीलाई प्रभावकारी बनाउनको लागि हरदम प्रयत्न गरेका छौँ। त्यो हुँदाको लागि पनि हामीसँग फेरि जनशक्ति नभएको भन्ने चाहिँ होइन। हजुरले भने जस्तो अनुगमनको पाटोमा पनि अब गाउँपालिकासँग त के अरे एउटा जनप्रतिनिधिको सिङ्गो टिम हुन्छ नि त। हाम्रो त प्रत्येक टोलमा वडा सदस्यहरू पनि हुनुहुन्छ, प्रत्येक वडा सचिवहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, पालिकामा अध्यक्षज्यू उपाध्यक्षको लगायत उहाँहरूको उसमा कार्यपालिकाको टिम नै हुन्छ। त्यो भएर अनुगमनको संयन्त्र चाहिँ छ, यसको प्रभावकारिता कति छ भन्नेमा चाहिँ अलिक।
सर, तपाईँहरूले विकास गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने भनेको त 22वटा क्षेत्रहरू रहेका छन् होइन सर?
हजुर हजुर सर।
सबै पालिकाले यो शिक्षा, स्वास्थ्य, कृषि, सडकलाई मात्रै प्राथमिकता दिएको पाइयो, देखियो सर होइन। यसरी केहीलाई मात्रै दिँदा अन्य क्षेत्रहरू ओझलमा पर्ने डर पनि हुन्छ सर, हजुरलाई थाहा छ होइन? त्यस्तो भएको छ कि सबै क्षेत्रलाई समेटेर लगेको छ हाम्रो गाउँपालिकाले?
अब कस्तो भन्दाखेरि सर, अब हामीले सुरुमा चाहिँ अब धेरै क्षेत्रहरू छन् पालिकाले गर्नुपर्ने, धेरै क्षेत्रहरूमध्ये अब सुरुमा चाहिँ अब आवश्यकताको आधारमा चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ ढाल्नुपर्ने हुँदो रहेछ। हाम्रो पहिलो आवश्यकता हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि अब हाम्रो चाहिँ अब पहिलो आवश्यकता पूर्वाधारमै भयो सर होइन। किन पूर्वाधार भनेको सबै विकासको धोका रहेछ। भनेको हामीले एउटा टोलमा बाटो पुर्याउन सक्यौँ भने त्यस पछाडि त्यो बाटोबाट बाटोको पहुँच प्रयोग गरेर त्यो के अरे वडाले के अरे पालिका त्यो टोलले धेरै कुराहरू गर्न सक्छ होइन। अनि अर्को भनेको अब हाम्रो चाहिँ दोस्रो भनेको हाम्रो विद्यालय, हाम्रो विद्यालयहरूमा हाम्रा बच्चाहरू, हाम्रा भाइ बहिनीहरू पढ्न जान्छन्। अब त्यो विद्यालयमा विद्यालयको संरचना नसुधार गरिसँग अब हाम्रो चाहिँ ध्यान त्यहाँबाट हट्न अलि सकेन। अनि अब अर्को भनेको स्वास्थ्य कार्यालय। अब भनेको यो क्रमिकता आवश्यकता हाम्रो चाहिँ पूर्वाधार, स्वास्थ्य, शिक्षामा भइसके पछाडि अरू चाहिँ ओझेल परे जस्तो भएको हो। अब एक समयमा हामीले विद्यालयका भवनहरू पनि बनाएर सकाउँछौँ, स्वास्थ्य कार्यालयहरू पनि सुधार गरेर सक्छौँ। हामीले चाहिँ अब बाटोको पहुँच पनि, बाटोको स्तर उन्नति पनि गरेर सक्छौँ। त्यो सबै भइसके पछाडि हामीसँग स्रोतहरू बच्न जान्छन्। हामीले चाहिँ त्यहाँ जहाँ लगाउ अहिले केन्द्रित गरिरहेको छौँ ती स्रोतहरू बचे पछाडि ती स्रोतहरूलाई बिस्तारै बिस्तारै हजुरले भने जस्तो आयुर्वेदिक, हजुरले भने जस्तो होइन बजार व्यवस्थापन, पर्यटन लगायतका अन्य कुराहरूमा पनि हाम्रो चाहिँ त्यस पछाडि चाहिँ प्राथमिकता फेरिँदै जाला। तर अहिलेको आवश्यकता भनेको के हो त भन्दाखेरि हामीलाई चाहिँ अब मान्छेको त धेरै आवश्यकता हुन्छ, तर पहिलो आवश्यकता घाँस बाँस कपास हो भने जस्तै गरेर पालिकामा पनि धेरै आवश्यकताहरू छन्, पालिकाले गर्नुपर्ने पनि धेरै काम छ। तर
माग पनि आउँछन् होला सर, कस्ता मागहरू बढी आइरहेका छन् जनताको र कसरी सम्बोधन गर्छ गाउँपालिकाले त्यस्तो माग आएको खण्डमा?
अब हामीसँग त दुई किसिमको हुन्छ सर। एउटा एकदमै अबोध माग हुन्छ कि एकदमै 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 के अरे शालीन हुन्छ नि, एकदमै सफा माग हुन्छ। भनेको पालिकाले बेलैमा चाहिँ सामाजिक सुरक्षा भत्ता राखिदियोस् होइन, पालिकाले बेलैमा मेरो जन्म दर्ता गराइयोस्, कार्यालयमा चाहिँ वडा सचिव सरहरू कार्यालयमै बसुन् होइन, प्राविधिक सरहरूले बेलैमा आएर हाम्रो नापजाप गरिदिउन्, शिक्षकहरूले बेलैमा आएर पढाइदिउन्, स्वास्थ्यले त्यो भन्ने हुन्छ, यो हुन्छ। यो एकदमै अब निर्मल निर्मल माग भयो। अब केही मागहरू हुन्छन्, अब अलिअलि महत्त्वाकांक्षी किसिमको हुन्छन् होइन सर। भनेको अब एकदमै अब हामीसँग स्रोत थोरै हुन्छ, हामीले चाहिँ पर्यटनमा लगानी गर्नु पर्यो भन्छन् होइन, हामीले चाहिँ 20 करोडको संरचनाहरू बनाउनु पर्यो भन्छन् होइन, हामीले चाहिँ अब करोडौँ लाग्ने होइन, 25 करोड लाग्ने अन्य पूर्वाधारका उहरू गराउनु पर्यो भन्छन्। कतिपयमा चाहिँ अब पालिकाको आन्तरिक आम्दानी बढाउनको लागि ठुला ठुला अब होइन हाइड्रो पावरहरूमा चाहिँ लगानी गर्ने भन्ने टाइपको हुन्छन्, उनीहरू चाहिँ अलिकति महत्त्वाकांक्षी हुन्छ, हाम्रो स्रोतसाधनले धान्न सक्दैनन्। अब एक तरी हुन्छ, अब एउटा हुन्छ अलिकति अब गलत नियत राखेर होइन झुकाउन खोज्ने, अलिअलि धम्काएर गराउन खोज्ने, आफ्नो फाइदाको लागि त्यो संयन्त्रलाई चाहिँ ढाल्न खोज्ने होइन, प्रभाव पार्न खोज्ने, कर्मचारी र जनप्रतिनिधिको बिचमा फाटो ल्याइदिने, कर्मचारी कर्मचारीको बिचमा अविश्वास सिर्जना गरिदिने, त्यो खालको पनि अब त्यस्ता किसिमका अब कुराहरू पनि आउँछन् विभिन्न किसिमले। त्यो भएर अब
सर तपाईँहरूले समन्वय सहकार्य सबै निकायसित गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको छ, यसको फाइदाहरू खास के भएका छन् र गर्दा गर्दै पनि समन्वय डुप्लिकेसन धेरै भएका छन् स्थानीय तहमा होइन सर?
हजुर एकदम एकदम।
कन्ट्रोल गर्न सकिन्छ कि सकिन्न, सक्नु भएको छ कि छैन?
अब यो कस्तो छ भन्दाखेरि सर, खास गरी यो हजुरले भने जस्तो डुप्लिकेसनहरूमा चाहिँ कहाँनिर समस्या हो भन्दाखेरि अब जस्तो कि हामीसँग हामी स्थानीय सरकार, हाम्रो चाहिँ संयन्त्र छ, हाम्रो चाहिँ स्रोत छ, हाम्रो प्रणाली छ। त्यसै गरी हामीसँग प्रदेशका कार्यालयहरू हुन्छन्, सङ्घीय कार्यक्रमहरू पनि हुन्छन्, सङ्घीय कार्यालय पनि हुन्छन्, सङ्घीय कार्यक्रमहरू पनि हुन्छन्। सङ्घीय कार्यक्रमहरू कतिपय कार्यक्रमहरू सङ्घीय र प्रदेश कार्यक्रमहरू सशर्त अनुदान अन्तर्गत होइन, सशर्त अनुदान अन्तर्गत हामीलाई नै हाम्रो चाहिँ स्रोतमा पठाएर हामीबाट कार्यान्वयन गर्ने भन्ने हुन्छ। कतिपय कुराहरू चाहिँ उहाँहरूको आफ्नै संयन्त्रबाट कार्यान्वयन गर्ने हुन्छ। यस सम्बन्धमा कतिपयमा कृषि अनुदानका कुराहरू होइन, कृषि अनुदानका कुराहरू उही हामीले पनि अनुदान दिँदा हुन्छौँ, सङ्घले पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत गरिरहेको हुन्छ। त्यसै गरी प्रदेशले पनि आफ्नो एकीकृत तथा पशुपन्छी कार्यालय अन्तर्गत त्यो अनुदानहरू वितरण गरिरहेको हुन्छ। त्यो अनुदानहरूको डुप्लिकेसन हुने सम्भावना एकदमै धेरै हुन्छ। भनेको हामीले जुन किसानले हामीबाट लाभ ल्याइरहेछ त्यो किसानले प्रदेशबाट पनि ल्याउने अनि त्यही किसानले सङ्घीय कार्यक्रमबाट पनि लाभ ल्याउने, त्यो एउटा समस्या हुने भयो। अब त्यसमा चाहिँ ठ्याक्कै लोक्नको लागि कसरी चाहिँ अब त्यसलाई फिल्टर गर्ने,
अनुदान पनि त सर भनसुनको आधारमा, सोर्सको आधारमा वितरण गरिन्छ भन्ने कुरा पनि छ नि स्थानीय तहमा होइन?
हामीले चाहिँ त्यस्तो छैन सर। हामीले चाहिँ अब हामीले मागमा आधारित पशु विकास कार्यक्रम आर्थिक वर्ष 2081-82 मा मागमा आधारित पशु विकास कार्यक्रम र मागमा आधारित कृषि विकास कार्यक्रम भनेर हामीले जम्मा दुईवटा कार्यक्रम मात्र राखेका छौँ अनुदानलाई है। त्यो अनुदान पनि 50% हो, 50% स्थानीयले बेहोर्ने, 50% हामीले बेहोर्ने होइन, हामीले कार्यालयले उपचार दिने। त्यसै गरेर हाम्रो चाहिँ अब एउटा चाहिँ हामीले मौरीको घार वितरण, मिनी टिलर वितरण भन्ने खालका छन्, यिनीहरू सबै 50% अनुदान हुन्, 50% हामीले दिन्छौँ। त्यसमा हामीले चाहिँ यसमा कार्यालयले एउटा प्रस्ताव आह्वान गर्छौँ। प्रस्ताव आह्वान गरिसके पछाडि कृषकले प्रस्ताव पेश गर्छन्। प्रस्तावित त्यो प्रतिवेदन चाहिँ हाम्रो कृषि शाखा सम्बन्धित शाखाले अध्ययन गर्छ। अध्ययन गरेर फिल्ड भेरिफिकेसनको लागि जाने र फिल्डबाट चाहिँ त्यो हामीले चाहिँ त्यसरी चाहिँ गर्छौँ। हाम्रोमा चाहिँ त्यो किसिमको अभ्यास छ। त्यो हुँदाखेरि हामीले चाहिँ अब भनसुनकै आधारमा, भनेकै आधारमा होइन, अब कागजी किसानलाई होइन, पटके किसान त्यस्तो चाहिँ हामीले अनुदान चाहिँ अब रोक्ने, एकदमै अब रोक्ने होइन, नदिने, जेन्युन किसानले पाओस्, वास्तविक किसानले पाउन् भन्ने।
वास्तविक किसानले पाउनु भएको छ। तालिमका लागि मात्रै तालिम भएको छ सर, उपलब्धिका कुराहरू प्रतिफलका कुराहरू पनि हुनुपर्छ, त्यो भएको छ कि छैन र कस्ता खालका तालिमहरू उपयुक्त छन् त यस गाउँपालिकाको लागि, के मान्नु भएको छ तपाईँले?
हामीले कृषकमा तालिम भनेर चाहिँ हामीले चाहिँ कृषकमा सबै क्षेत्रमा त अब जस्तो कि अब स्वास्थ्यमा स्वास्थ्यका उहरूलाई आमा समूहदेखि लिएर स्वयंसेवीदेखि लिएर स्वास्थ्यका कर्मचारीहरूलाई दिने तालिम त्यो भइहाल्यो सर।
कृषिमा मात्रै होइन, अन्य सबै क्षेत्रहरूमा
त्यो कर्मचारीलाई दिने तालिम हो, त्यो कर्मचारीलाई दिने तालिम नियमित हो। अब त्यो प्रभावकारी हुने भएरै त्यो सञ्चालन भइरहेको हुन्छ। अर्को भनेको शिक्षकहरूलाई पर्याप्त तालिम हुन सकेको छैन बरु होइन। शिक्षकहरूमा काम गर्ने, स्वास्थ्यमा चाहिँ धेरै काम गर्ने सङ्घ संस्थाहरूले पनि त्यो फलोअप तालिमहरू दिने, त्यो रिफ्रेसर तालिम दिने होइन, त्यो दिइरहेको हुन्छ भने हाम्रो शिक्षकको लागि चाहिँ अलिक कम छ है। त्यसै गरेर अब हामीले चाहिँ पालिकाले चाहिँ त्यति धेरै तालिमहरू गरेका छैनौँ। कतिपय सङ्घ संस्थाहरूले हामीसँग 12वटा विकास साझेदार संस्थाहरूले काम गर्छन्, उहाँहरूले चाहिँ तालिमहरू दिइरहेका हुन्छन्। अब तालिमका लागि तालिम भन्ने त हुन्न सर, केही न केही त सिकेका हुन्छन् तालिमले। अब तालिम दिन खोजेर मात्र हुन्न, तालिमलाई लिन इच्छुक पनि हुनु पर्यो, त्यो सिकेको कुरा चाहिँ प्रयोग गर्ने वातावरण पनि हुनु पर्यो। त्यो सबै भएको भएर तालिमका लागि तालिम भन्ने मात्र चाहिँ छैन होला सर हाम्रोमा, मलाई चाहिँ त्यस्तो लाग्छ। तर अब हामीले आफैले गरेको भनेको अघिल्लो साल हामीले
तालिम लिइसकेपछि उनीहरूले त्यो सम्बन्धीको काम गरे गरेनन् भनेर पनि त तपाईँहरूले अनुगमन गर्ने होइन सर, त्यस्तो केही हुन्छ होला नि सर?
हजुर हजुर हुन्छ सर, अनुगमन त किन नहुनु सर, अनुगमन हुन्छ सर। हामीले चाहिँ रिजल्ट हेर्छौँ सर। हजुरले चाहिँ अब पछिल्लो समयमा हाम्रो भूमे गाउँपालिकामा झन्डा झन्डा 2 मेट्रिक टन किवी फल्यो भन्छन् कि सर, भनेको 2 मेट्रिक टन किवी फल्यो, त्यो किवीले बजार पाएन भन्छन्। कतिपय अवस्थामा त हामीले पोखराको मुना पसल होइन, मुना पसलसँग हामीले पालिकाले एग्रिमेन्ट गरेको छ। त्यो एग्रिमेन्ट अनुसार हामीले यहाँ स्थानीय उत्पादनहरू हामीले पठाउने गरेका छौँ है। त्यो मुना उसले चाहिँ हामीले के अरे बेचिदिन्छ हाम्रो सामानहरू। अब हाम्रो कुचिबाङमा तपाईँले देख्नु भएको छ गुड ग्राभिटी गुड्स रोपवे भन्ने हामीले चाहिँ सञ्चालन गरेका छौँ। यसमा चाहिँ अब हामीलाई एउटा संस्थाले पनि सहयोग गरेको थियो। त्यसमा झन् झन् अघिल्लो साल मात्र 7 देखि 8 लाखसम्मको सुरुवाती समयमै अब तरकारी बिक्री वितरण भयो, दाङको व्यापारीहरू आएर लगे भनेको त्यो भएको छ नि त सर। तपाईँले हाइवेको छेउछाउमा देख्नुहुन्छ कति धेरै केरा उत्पादन हुन्छ। अहिले त हजुरले कुचिबाङमा स्याउ बेच्ने होइन, कुचिबाङबाट सुन्तला बेच्ने भइरहेछ। त्यो सबै भएको भएर हुँदै नभएको होइन सर, केही बढिरहेछ, बढ्न टाइम लाग्छ। अब हाम्रो प्रत्येक गाउँमा पनि केरा खाने, सुन्तला खाने होइन, अनि फलफुलहरू लगाउने त्यो खालको चाहिँ नि देखिरहनु भएको छ। त्यो वडा नम्बर 3 मा जुम्लाबाङ भिलेज फाउन्डेसनसँगको सहकार्यमा हामीले चाहिँ अब कृषिमा केही खोजहरू पनि गरेका छौँ। भूमे गाउँपालिकाले आफैले पनि मारिन बहुउद्देश्य सहकारी संस्था मार्फत पनि यो स्थानीय सामग्रीहरू कलेक्सन गर्ने, त्यसमा अनुदान दिने काम गरिरहेछ। अर्को भूमे गाउँपालिकाले आफैले पनि मारिन अनुसन्धान कृषि अनुसन्धान केन्द्र भनेर माथि वडा नम्बर 2 र वडा नम्बर 7 को बिचमा डाँडामा एउटा अनुसन्धान केन्द्र पनि सुरु गर्न सकेको छ। तर पालिकाको टेक्निकल क्यापासिटीले गर्दाखेरि त्यो अलिकति त्यसको जति देखिनुपर्ने त्यो रिजल्ट देखिरहेको छैन।
सर विपदका कुराहरू गरौँ अब होइन, कस्ता विपदहरू बढी देखा परेका छन् हाम्रो गाउँपालिकामा र त्यस्तो अवस्थामा गाउँपालिकाको भूमिका होइन, सहयोगहरू के रहन्छ जनताका लागि होइन, पूर्व तयारी पनि गर्नुपर्ने हुन्छ तपाईँहरूले विपद व्यवस्थापनका लागि भनेर के छ?
हजुर सर। भूमे गाउँपालिकामा भूमे गाउँपालिकाका अध्यक्षज्यू श्री ओमप्रकाश श्रेष्ठज्यूको अध्यक्षतामा एउटा स्थानीय विपद व्यवस्थापन समिति छ। त्यो समिति मातहत वडामा पनि वडाको अध्यक्षज्यूमा एउटा समिति छ, क्रियाशील छ त्यो दुईवटा। त्यसै गरी हामीले गाउँपालिकामा ऱ्यापिड रेस्पोन्स टिम भनेर एउटा टिम गठन गरेका छौँ, त्यो पनि अध्यक्षज्यूकै उसमा छ। त्यसै गरी कम्युनिटी लेभलमा पनि CRRT भनेर चाहिँ एउटा ऱ्यापिड रेस्पोन्स टिम हामीले चाहिँ बनाएका छौँ। त्यो चाहिँ पालिकाभित्रको भयो र उनीहरूलाई चाहिँ हामीले विभिन्न यो साझेदार संस्थाहरूले चाहिँ उनीहरूसँग सहकार्यमा तालिम सालिम गर्ने भन्ने त्यो छ। अनि भूमे गाउँपालिकाको LEOC भन्ने पनि अब हामीले सञ्चालनमा ल्याएका छौँ। त्यसमा चाहिँ विपद प्रतिकार्यमा आवश्यक पर्ने सामग्रीहरूको एउटा चाहिँ गोदाम जस्तो बनाएर राखेका छौँ। त्यो विवादको समयमा त्यो ढोका खोल्ने, त्यसमा चाहिँ औषधि उपकरणदेखि लिएर दोरी होइन, मिनी दमकलसम्म चाहिँ पानी फ्याँक्नेसम्मका चाहिँ उहरू छन्। त्यो आवश्यक पर्दाखेरि त्यो प्रयोग गर्ने कुरा हो। अर्को भनेको विपदमा चाहिँ हाम्रो वार्षिक रूपमा बजेटमै हाम्रो वार्षिक 10 लाख रुपियाँ चाहिँ हामीले विपद व्यवस्थापन कोषमा लैजान्छौँ। त्यसै गरी भूमि गाउँपालिकाको आफ्नै आकस्मिक खाता सञ्चालन कोष भन्ने छ, त्यो कोषबाट पनि हामीले विपदमा त्योबाट पनि हामीले प्रयोग गर्छौँ पैसा। त्यसमा चाहिँ भूमि गाउँपालिकामा काम गर्ने राष्ट्र सेवक कर्मचारी र जनप्रतिनिधिहरूले प्रत्येक वर्षमा 2 दिन बराबरको वार्षिक तलब, उनीहरूको आधारभूत तलब नामको 2 दिन बराबरको रकम चाहिँ त्यसमा जम्मा गर्ने गर्छौँ। त्यसै गरी भूमि गाउँपालिकाको ग्रामीण सडक पूर्वाधार तथा सडक मर्मार ग्रामीण सडक पूर्वाधार एम्बुलेन्स तथा सडक मर्मार समार कोष भनेर एउटा कोष छ। त्यसमा चाहिँ वार्षिक रूपमा हामीले 40 लाख जति।
भूकम्पको सम्भावना केही छ सर यहाँ आउन सर?
भूकम्पको सम्भावना छ नि सर, भूकम्पको सम्भावना त यो मध्य पहाडी एरिया होइन, अब यो जसरी अब नेपालको अन्य क्षेत्र जति जोखिममा छन् हामी पनि अब भूमि गाउँपालिका त्यति नै जोखिममा छौँ।
भूकम्प प्रतिरोधात्मक निर्माणहरू होइन, संरचनाहरू पनि बनाउनुपर्छ, हजुरलाई थाहा छ होइन?
त्यो चाहिँ हुन सकेको छैन सर, त्यो बनेको छैन सर, त्यो बनेको छैन। किन बनेको छैन भन्दाखेरि अब खासमा अब हाम्रा घरहरू अहिले पनि तपाईँले देख्नुहुन्छ एक दुईवटा मात्र पक्की घर होलान्, भनेको त्यो आरसिसी घरहरू जसलाई चाहिँ ढलान घरहरू भनिन्छ त्यो एक दुईवटा मात्र होलान्। भूमि गाउँपालिकाले आफूले बनाएका संरचनाहरू स्वास्थ्य चौकीहरू चाहिँ भूकम्प प्रतिरोधी बनाउँदैछ, तर जनस्तरमा चाहिँ त्यो छैन। तपाईँले यहाँ सबै हेर्नुभयो भने पहिलाका परम्परागत पुरानो स्टाइलका घरहरू छन् जसले चाहिँ सामान्यभन्दा सामान्य भूकम्पको धक्का पनि थेक्न सक्दैन। यसमा चाहिँ जनचेतना जगाउने यताउता गर्ने धेरै कामहरू हाम्रो बाँकी नै छ। तर
यहाँका युवाहरू, यहाँका जनताहरू बेरोजगार बढी भयो, हजुरलाई थाहा छ होइन सर? इन्डिया जानुपर्ने कि विदेश जानुपर्ने, रोजगारी सिर्जना गर्न सक्दैन गाउँपालिकाले?
गाउँपालिकाले रोजगारी सिर्जना त अब गाउँपालिकाले रोजगारी सिर्जना भन्यो भने हामीले चाहिँ उपभोक्ता समिति मार्फत गर्ने कामहरू, पुँजीगत निर्माणका काम गर्ने कामहरूमा चाहिँ अब ठेक्कामा चाहिँ लगाउने मिस्त्रीहरू, ज्या श्रमिकहरू त सबै पालिकाकै हुन्छ होइन। उपभोक्ता समितिमा काम गर्ने हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्दाखेरि त्यहाँ काम गर्ने श्रमिकहरू, त्यहाँ काम गर्ने श्रमिकहरू पनि गाउँपालिकाकै हुन्छन्। अब हामीले चाहिँ अब तिनै पुँजीगत निर्माणको लागि हामीले चाहिँ अब श्रमिकहरूको लागि चाहिँ काम सिर्जना गर्ने भन्ने चाहिँ हो। अर्को भनेको त अब गाउँपालिकाले त अब जस्तो कि अब कोही मान्छे होमस्टे सञ्चालन गर्न चाहन्छ भने अब उसलाई चाहिँ होमस्टे सञ्चालन गर्नको लागि सपोर्ट गर्ने यताउता चाहिँ हामी पालिकाले हो होइन। पालिकामा हामीले त व्यावसायिक बन्नको लागि विभिन्न यहाँका युवाहरूलाई भवन बनाउने होइन, बिजुली बनाउने, इलेक्ट्रिक कामहरू गर्नको लागि चाहिँ तालिमहरू उपलब्ध गराउने त्यो खालको कार्यक्रमहरू चाहिँ गरिरहेको हुन्छौँ। अब हामीले नै अब रोजगारी सिर्जनाको लागि त एक किसिमको वातावरण चाहिँ हामीले गराउन प्रयत्न गरिरहेको छौँ सर। अब हामीले नै रोजगार सिर्जना भन्ने त अब पालिकाले रोजगार सिर्जना
सर अन्तमा दुईटा प्रश्न मात्रै मैले हजुरलाई सोधेँ होइन, सुशासन कायमका लागि भएका प्रयासहरू यस निकायबाट के हुन्, आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू के रहेका छन्, र स्थानीय तह भनेको त घर आँगनको सरकार भनेर भन्छौँ, तर भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल, हिनामिना बढी स्थानीय सरकारमै छ सर होइन, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ त?
हजुर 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 छ। अब स्थानीय तहमा भ्रष्टाचार नहोस् भन्नको लागि त भ्रष्टाचारको सम्बन्धमा नियमन गर्ने ओभरसाइट एजेन्सीहरूसँग छ होइन, राष्ट्रिय सतर्कता केन्द्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, फेरि के अरे जिल्ला स्थित सिडिओ कार्यालय, सबै कुराले हेरिरहेको हुन्छ। अन्य हो यसलाई चाहिँ के अरे सुपरिवेक्षण नियमन गर्ने, यसलाई ओभरसाइट गर्ने अरू अरू एजेन्सीहरू पनि छन् प्राइभेटहरू होइन। अब यो नहोस् भन्नको लागि कर्मचारीले काम गर्ने त कानुनमा टेकेर हुन्छ, कर्मचारीले परिचालित गर्ने त कानुन हुन्छ होइन, उसले कानुनमा टेकेर कानुनको कति अवलम्बन गरिरहेको भन्ने हुन्छ। अब तिनीहरूमा चाहिँ अब हामीले गरेका कामहरू कानुन सम्मतै छन् होइन, हामीले सार्वजनिक खरिद ऐन नियम टेकेर हामीले चाहिँ खरिद कार्यहरू गरेका हुन्छौँ, राजस्व उठाउने कामहरू गरेका हुन्छौँ। अब त्यति हुँदाहुँदै पनि हामीले चाहिँ अब हामीले त 100% कामहरू चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा सञ्चालन गरिएको इजिपी पोर्टल मार्फत गर्छौँ। भनेको हामीले कार्यालयमा दर्पिन पनि, दर्पिन, स्टिच होइन, ग्लु स्टिक, कार्यालयमा पर्ने सामान्य फोटोकपी पेपर पनि हामीले कोटेसनबाट किन्दैनौँ होइन, सोझै किन्दैनौँ, हामीले त्यो पनि इबिड मार्फत किन्छौँ। भनेको हामीले कार्यालयमा गर्ने सम्पूर्ण खरिदहरू इबिड मार्फत गर्छौँ। अघिल्लो साल, अघिल्लो आर्थिक वर्षबाट हामीले सबै निर्माण मसलन्द कार्यालयको सञ्चालनको सामग्रीहरू होइन, परामर्श सेवा समेत हामीले ई-बिडिङ मार्फत गरेका थियौँ। अहिले पनि हाम्रो त्यो दोस्रो वर्षमा पनि हाम्रो त्यो निरन्तर छ ई-बिडिङ हो।
सर, यो सिफारिस वडाहरूले दिन्छ नि होइन, जनप्रतिनिधिहरूले दिनुहुन्छ, कतिपय झुट्टा हुन्छन् भनेर पनि आएको छ कुराहरू होइन, त्यो पनि एउटा सुशासनमा पर्छ, हजुरलाई थाहा छ होइन।
हजुर सर, हजुर एकदम एकदम हजुर, हो हजुर। अब यस्तो छ सर, यो कस्तो छ भन्दाखेरि स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारी एकदमै अब आम्ने सामने भएर काम गर्नुपर्ने कतिपय अवस्थामा त्यस्ता डुप्लिकेसनहरू पनि हुन्छन् सर, प्रब्लमहरू पनि हुन्छ होइन। अब चिनजानको आधारमा अलिकति जनप्रतिनिधिले अब यसो गरिदिउँ न त भन्ने हिसाबले त्यो त्यसो हुँदाखेरि त्यो भएको छ सर। अब त्यो भयो भने अब त्यसो हुँदाखेरि अब हामीले पनि भूमि गाउँपालिका आफैले पनि भूमि गाउँपालिकाका पञ्जीकाधिकारी साथीहरू, वडा सचिवहरू सरहरूको कृति हस्ताक्षर बनाएर जन्मदर्ता बनाउने, मृत्युदर्ता बनाउने होइन, त्यो बनाउने भएको भएर त्यसलाई हामीले पनि खारेज गरेका छौँ एक दुईवटा। कतिपय अवस्थामा जिल्ला प्रशासनबाट नागरिकताको गलत सिफारिस जाँदाखेरि जिल्ला प्रशासनले पनि अब हाम्रा चाहिँ जनप्रतिनिधिसम्मलाई तारिक लगाएको चाहिँ अवस्था छ होइन। कतिपय अवस्थाहरूमा चाहिँ त्यस्तो भएका छन् सर। तर पनि अब हामी चाहिँ अब आफ्नो चाहिँ जागिर, आफ्नो करियर होइन, आफ्नो आफू बच्नको लागि पनि कोही पनि कर्मचारी अथवा जनप्रतिनिधिले जानी जानी चाहिँ त्यस्तो गरेको हुँदैन। कतिपय अवस्थामा त्यो भएको हुनसक्छ, जानी जानी चाहिँ गर्दैन, गरे पछाडि अब त्यो उचित, त्यसको अब उचित कानुनी उपचारमा गइहाल्छ सर।
भावी सोच योजना गाउँपालिकाको के हो, कस्तो गाउँपालिका बनाउने, नमुना गाउँपालिका, समृद्ध गाउँपालिका बनाउनको लागि के गरिनुपर्छ, तपाईँहरूको सोच, जनप्रतिनिधिको सोच के रहेको छ र जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, सम्पूर्ण गाउँपालिकावासी र जिल्लावासी जनसमुदायलाई कस्तो सन्देश दिन चाहनुहुन्छ प्रमुख प्रशासकीय अधिकृतको नाताले?
अब बसुन्जेल राम्रो गर्नुपर्छ सर, राम्रो नियतका साथ, असल नियतका साथ होइन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारका आयोजनाहरू चाहिँ अब एकदमै मर्म आयोजनाको होइन, योजनाको मर्ममै रहेर त्यसको चाहिँ अब एकदमै असल मनसायलाई टेकेर काम गर्नुपर्छ। त्यो काम गर्न अब पालिकाको जनप्रतिनिधि, पालिकाको कर्मचारी, आम समुदाय होइन, जिल्ला स्थित अब तालुक निकाय, सिडिओ कार्यालयहरू, जिल्ला प्रहरी कार्यालयहरू होइन, मालपोत नापी कार्यालयहरू, उहाँहरूबाट पनि अहिलेसम्मको सहयोग एकदमै सकारात्मक छ, जसले गर्दाखेरि हामीलाई अब एकदमै उत्साहित पनि बनाएको छ होइन। हामीले राम्रो गरेका छौँ, हामीलाई लाग्छ। तपाईँले त्यो परिणाम राष्ट्रिय प्राकृतिक स्रोत साधन तथा वित्त आयोगको एउटा सूचक हुन्छ, त्यो सूचकमा पनि हाम्रो स्थान माथि छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा प्रणाली बनाएको छ लिजा भन्ने होइन, स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन भन्ने अनि वित्तीय जोखिम मूल्याङ्कन भन्ने छ। तिनीहरूमा हाम्रो अवस्था 80 भन्दा माथि छ। त्यो सबैको हिसाबले चाहिँ हामी चाहिँ अब राम्रो गरिरहेछौँ भन्ने हो। देशभरको 753वटा स्थानीय तहमध्ये हामी एउटा स्थानीय तह होला जसले चाहिँ हामीले शिक्षकको स्यालेरी मन्थली हाल्छौँ, त्यो पनि हाम्रो सूत्र मार्फत हाल्छौँ होइन। यो चाहिँ कहीँ पनि भएको छैन। हजुरहरूले जति धेरै अध्ययन गरे पनि, जति धेरै बुझे पनि हामी एकमात्र स्थानीय तह हो जसले चाहिँ शिक्षकको स्यालेरी मन्थली हाल्छौँ, त्यो पनि सूत्रबाट हाल्छौँ होइन। त्योले गर्दाखेरि हामीले चाहिँ गर्न चाहिँ राम्रो गरिरहेछौँ, अझ पनि राम्रो गर्ने अब छ। हामीसँग त्यति धेरै स्रोत साधन सबैको सीमामा रहेर हामीले चाहिँ अब हाम्रै त्यो हामीले चाहिँ सम्पन्न गर्न सक्ने खालको सपनाहरू देखेका छौँ। त्यति धेरै ठुला सपनाहरू हामीसँग छैनन्। बस अब सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्न सकियोस्, सङ्घीय सरकार प्रदेश सरकारका कार्यक्रमहरूलाई चाहिँ एकदमै अब बेलामा गर्न सकियोस्, बजेट फ्रिज नगओस्, वित्तीय सुशासन कायम होस् होइन, जनताले चाहिँ सहज समस्या पाउन्, यिनै छन् सर।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद सर, धन्यवाद हजुरलाई पनि एकदमै धन्यवाद। अब धेरै टाढाबाट आइदिनु भयो, हामीले गरेका कामहरूको बारेमा यस्तो किसिमको इन्टरभ्यू लिने र त्यसलाई चाहिँ आम समुदाय मार्फत प्रसारण गरिदिने जुन चाहिँ प्रयत्न गरिदिनु भयो, यसको लागि भूमि गाउँपालिका परिवार र म एक कर्मचारीको नाताले हजुरहरूप्रति धेरै आभारी भएको जानकारी गराउन चाहन्छु।